यहाँहरू समक्ष एउटा खुसीको कुरा सेयर गरौँ भनेर उपस्थित भएको छु। नमस्कार सम्पूर्णमा, म झलक राणा। कुमाख गाउँपालिकामा धेरै दिनदेखि रिक्त रहेको प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा भने आजदेखि कुमाखले चाहिँ नयाँ प्रमुख प्रशासकीय अधिकृत पाएको छ। अब कुमाखमा धेरै कुराहरू लथालिङ्ग छ। कुमाख गाउँपालिका यो सल्यानमै सायद पहिलो नम्बरमा चाहिँ लथालिङ्ग भएको भनेर पनि अस्ति यहाँ लालबहादुर रावत उपाध्यक्षले चाहिँ भनिसक्नु भएको छ। अब यहाँ कुमाखमा चाहिँ धेरै काम गर्न बाँकी छ। हामी चाहिँ अब जति जहिले चाहिँ कुमाखले प्रमुख प्रशासकीय अधिकृत पाउँछ त्यो दिनदेखि हामीले युद्ध स्तरमा चाहिँ काम गर्नुपर्नेछ भनेर चाहिँ भन्नुभएको थियो। अब कुमाखमा जति पनि कामहरू छन्, जति पनि काम गर्नुपर्ने छ, ती कामहरू चाहिँ कति पनि एक इन्च पनि नरोकिकन जनताको पक्षमा, जनताको लागि चाहिँ काम हुनेछन्, जनहितका लागि काम हुनेछन् भन्ने कुरा कुमाखवासीले चाहिँ आशा गरेका छन् र विश्वस्त पनि हुन चाहन्छन्। र अब जति पनि कामहरू छुटेका छन् ती कामहरू अब यो बितेको यो 2 महिना छ हामीसँग चाहिँ यो वर्षको अब आर्थिक वर्ष सकिन, यो 2 महिनाको बिचमा कति काम हुन सक्छन् त्यो पुरा काम हुनेछन्। हामी आशावादी छौँ र कुमाखवासी आशावादी छन् र सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। कुमाखले आज एउटा नयाँ र सक्षम एउटा अधिकृत प्रमुख प्रशासक अधिकृत पाएको छ र अब कुमाखले चाहिँ जति काम गर्नुपर्छ, जति सक्छ, एक इन्च पनि कन्जुसै नगरिकन पालिकाले काम गर्नेछ। हामी एकदम त्यसमा ढुक्क छौँ। धन्यवाद।